आज हामी मानव उत्थान सेवा समिति सुरुक शाखाको आयोजनामा परम पूज्य श्री विभूजी महाराजजी, युवा प्रेरणता श्री विभूजी महाराजजीको 38औं जन्म उत्सव कार्यक्रम सम्पूर्ण यस आजको सोलक आश्रममा भक्तजनहरूले मनाइरहेका छन्।
यस्तो दुविधामा पीडितहरू पर्नु हुँदैन। विवाह नगरिकन के तपाईँ हामीलाई आज स्त्री र पुरुषको जो एउटा सृष्टि छ, तपाईँ हामी मनु र शतरूपा भनौँ, इडम र इभु भनौँ, आदम र हवा भनौँ, सबै हाम्रो बाँचेकोहरू थियो उहाँहरूकै सन्तान हौँ।
अनि आज यस उहाँको जन्मदिनको कार्यक्रमलाई यहाँ मात्रै नभएर विश्वको कुना कुनामा आजको दिन परम श्रद्धेय श्री विभूजी महाराजजीको आज्ञालाई सिरुपर गरेर जन्मदिनको कार्यक्रम साथसाथै आउने दिनहरू युवावर्गलाई, सम्पूर्ण युवाहरूलाई उहाँको यही नै आज्ञा छ कि भौतिक साथै आध्यात्मिक यो दुवै क्षेत्रलाई आत्मसात गरेर आफ्नो जीवनलाई अगाडि बढाउनु पर्नेछ।
88,000 ऋषिमुनिहरूको आराधना कंसले खत्री गोत्र, ब्राह्मण गोत्र, काशी गोत्र, यी ऋषिमुनिहरूको नाम बाँचेको थिए। त्रेतायुग पनि खतम भयो अनि द्वापर युगमा जब वासुदेव र उहाँको देवकीको गर्भमा गएर प्रकाशित भयो।
अनि उहाँको यस आज्ञालाई हामी सम्पूर्ण मानव उत्थान सेवा समिति युवा प्रकोष्ठले पनि आत्मसात गरेर आजको दिनसम्म हामी यस गुरुदरबारको सेवामा तनमन धनले सम्पूर्ण भक्तजनहरू आज लागिरहेका छन् र उहाँको आज्ञालाई सिरुपर गर्दै हामी सम्पूर्ण मानव उत्थान सेवा समिति युवा प्रकोष्ठको तर्फबाट पनि उहाँलाई सुस्वास्थ्य अनि दीर्घायुको कामना हामी गर्दछौँ।
गर्भमा कंसले क्रूर प्रकारले छैटौँ गर्भसम्म कंसको जेलभित्र वासुदेव र देवकीले गरेन। छैटौँ गर्भसम्म त उहाँले कंसले वध गर्यो। जति पनि गर्भमा आएको नानीहरूलाई मारिदियो।
धन्यवाद।